नरुनु है, नरुनु नरुनु नरुनु। बलियो ठुलो कुरा हो नि त। मलाई चिन्नुभयो?
दैनिक नयाँ खबरको लागि छड्के कोशी नेपाल।
देशमा छरिएका हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घका प्रतिनिधिहरूबाट पनि हामीलाई धेरै सहयोगहरू पाएको छ। हामीले यहाँबाट नेपालबाट मात्र गर्छौँ भनेर नसकिने कुराहरू छ। राज्यको कुरा, राज्यले यो विषयमा त ध्यान त दिएको पनि छैन। अब उनीहरूले चाहिँ राज्यले बुझ पचाइ नै रहेछ होइन, थाहा हुँदा हुँदा नि यहाँबाट पठाइ नै रहेछ। तर हामीले मात्र नभइकन हाम्रो जस्तो हाम्रो फुटबल सर्कलबाट आउँछ विभिन्न, अब उहाँ एउटा चेली हुनुहुन्छ, उहाँबाट नै आउनुभयो यो कुरा भन्ने कुरा पनि हामीलाई जानकारी पाएको छ। र हाम्रो विभिन्न देशमा छरेका प्रतिनिधि राष्ट्रिय ट्रेड युनियन महासङ्घका युएमा छ, कुवेतमा छ, उहाँले अहिले भन्नुभयो इराकमा होइन छ, सबै उहाँहरूको पलबाट हाम्रो पलबाट नै हामीले गर्न सकेको अवस्था छ। हामीले मात्र गर्छौँ भने सक्ने कुरा पनि होइन। र अब राज्यमा हामीले कतिपय दलाललाई समातेर दलाललाई छोडेको अवस्था पनि छ। राज्यले चाहिँ यसमा चाहिँ अलिकति ध्यान आकर्षण दिनुपर्छ। हामीले गर्नु छ भने त हामीले जिउ ज्यान दिएर पनि अब हाम्रो पीडित चेली मात्र नभइकन मान्छेले भन्दा चेली मात्र उद्धार गऱ्यो भन्ने कुरा छ। हामीले कतिपय दुबईबाट विभिन्न देशबाट पनि हामीले आफ्नो नेपाली दाजुभाइको लागि पनि लडेर हिँडेको मान्छे हो। तर यहाँ कस्तो हुन्छ भने मान्छेले अलिकति नबुझ्ने हिसाबले चाहिँ नराम्रो दृष्टिकोणले पनि हेरिन्छ, त्यसमा हाम्रो केही आपत्ति छैन। अब राज्यले पनि अलिकति ध्यान दिनुपर्छ। र हाम्रो प्रथम त हाम्रो चेलीलाई चाहिँ अब नेपालमा सकुशल आउनुभएछ, उहाँलाई पनि स्वागत छ होइन। अब बितेका दिनहरूलाई चाहिँ अब भुलेर अब नयाँ जीवनमा चाहिँ तपाईँले राम्रो भएर जानु भन्ने पनि कामना दिन चाहन्छु म।
यदि तपाईँलाई अब आफन्तहरूले कसैले पनि कुनै पनि जवाफ नफर्काइरहेको बेला यो टिमले चाहिँ तपाईँको आँसु, तपाईँको बोलीलाई पल पल सेकेन्ड सेकेन्डमा हुन्छ दिदी नआत्तिनुहोस्, हामी तपाईँलाई उद्धार गर्छौँ भन्दै गर्दा र आज एयरपोर्टमा यही दाजुभाइ भेट्दा चाहिँ के मनमा उठेछ? साँच्चीकै मैले एउटा माइती भेटेँ जस्तो लाग्छ?
माइती मात्रै होइन, मेरो त देउतै हुनुहुन्छ विनोद भाइ, उहाँ बहिनी होइन। र होइन सबैजनाले सहयोग गर्नुभएको छ, तर पनि उहाँ बहिनी र उहाँ विनोद भाइले चाहिँ उनीहरू नभएको भए म यो यहाँ आइपुग्थ्यो जस्तो लाग्दैन। उहाँहरू हो मेरो देउता, भगवान्, सबै कुराहरू भन्नु उहाँले नै गर्दाखेरि म आइपुगेँ म खासमा चाहिँ।
आफ्नो जन्मभूमि टेक्दाखेरि आफ्नो तपाईँले जुन खालको परिवारलाई अब म परिवार भेट्दिनँ होला, मेरो लास मात्रै जाला भन्दै गर्दा आज ठ्याक्क पाइला टेक्दाखेरि चाहिँ के सम्झिनुभयो?
धेरै खुसी लाग्यो। अब के भन्नु, के सम्झिनु, अब आफ्नो देश आफ्नो गाउँठाउँ सम्झिनु फर्किनु पाइनँ, प्लेन भुइँमा बस्नु पाएको छैन, आफ्नो नेपाल आइपुगेपछि म धेरै नराम्रो लाग्यो। म रुन आँटेको थिएँ, तर हुँदैन यस्तो गर्नु, यस्तो कमजोरी गर्नु हुँदैन भन्ने कुरो भयो। मेरो खासमा म मेरो बुढा मर्दाखेरि पनि म त्यति रोएको थिइनँ कि त्यो घरमा 3 महिनासम्म यति रोयो होइन, यति भयो, तर आँसु नखसाल्नु भनेर के खस्छ होइन। उहाँ बहिनीले फोनहरू गरेर त्यसै गरेर उ गर्नुहुन्थ्यो। उहाँ विनोद भाइले दिनकै मलाई त्यसरी त्यो मेरो मन भुलाउनलाई मलाई जहिले दिनकै ग्रुपमा जोड्नुहुन्थ्यो। तर पनि म भोइसहरू मात्रै सुनेर त्यो बुढीहरू कता आँखा छलेर अर्को रुममा गएर कहिले कता आफ्नै रुममा गएर ढोका थुनेर म त्यसरी गर्थेँ, सुन्थेँ। त्यतिखेर चाहिँ धेरै नराम्रो लाग्थ्यो होइन। आफ्नो नेपालीको बोली मात्रै सुन्नु पाए पनि म स्वर्गै पुग्थेँ जस्तो लाग्थ्यो कि। त्यहाँ घरभित्र भएपछि मलाई धेरै अँधेरो अँधेरो सबै प्लस सबै अँधेरो हुन्थ्यो, त्यो उकुस मुकुस मलाई यो सास फेर्नै गाह्रो हुन्थ्यो त्यतिखेर। अनि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सबैजनाले सहयोग गर्नुभएको छ, टिकटकदेखि लिएर होइन, मलेसियामा कम्पनीदेखि लिएर सबै थोक उहाँहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु धेरै धेरै हृदयदेखि नै होइन। तर मैले जिन्दगीमा उहाँ नमुना बहिनी र विनोद सरको चाहिँ गुणहरू म कहिल्यै बिर्सिन सक्दिनँ, सात जन्मीसम्म पनि।
आज तपाईँको जिउँदो सास ल्याउनको लागि पनि नमुनाजी र विनोदजीको ठुलो हात छ।
हजुर।
पूर्व सर, अब चेलीहरूको आँसु सामाजिक सञ्जालमा प्रायः जसो आइरहन्छ, विशेष गरी विभिन्न ठाउँमा नेपालबाट नभनेको ठाउँमाहरू पठाइरहेको हुन्छ। ती दलालहरूले एउटा चेलीलाई डलरमा बेच्दा पनि सरकार भने मुख दर्शक छ। सरकारसँग के छ हजुरहरूको अपेक्षा?
सरकारसँग अपेक्षा जति गर्दै पनि यो हाम्रो अधुरो नै रहन्छ। यो विगत वर्षौँ अगाडिदेखि नै अहिले जुन सांसदमा चलिरहेको पनि छ, बेला बेलामा यो भ्रष्टाचार काण्डहरू जस्तै श्रममा गएको चेलीबेटीहरूको आँसुसँग जुन डलर सारिरहेको हामीले सरकारले नै देखेको छ। यो जुन सिङ्गो यहाँ अस्ति पनि एउटा दलालले भन्दै थियौँ, एयरपोर्टमा चाहिँ बोर्डिङ पासदेखि लिएर माथि मन्त्रीसम्मले चाहिँ हाम्रो गृहमन्त्रीसम्मले चाहिँ हामीबाट पैसा जान्छ, हाम्रो हातबाट गएको पैसाहरू हामीलाई मात्रै 15-20 हजार रुपियाँ बसिन्छ, अरू सबै तिनीहरूले बाँडेर दिनुपर्छ, त्यहाँबाट हामी पैसा फिर्ता आउँदैन भन्ने कुराहरू थियो। यो यथार्थ कुरा हो। त्यसले गर्दाखेरि सरकारसँग हाम्रो अपेक्षा केही पनि छैन, किनकि सरकार कहिले पनि सुध्रिनेवाला छैन। जब हामी कसरी सुध्राउने कसरी सुधार्ने भन्ने कोसिस गरिरहेका छौँ भने दलालहरूलाई रङ्गेहात पक्राउ गरेर पनि हामीले बुझायौँ, त्यसबाट पनि कारवाही नभएको अवस्था छ। जस्तै वार्निङ मात्रै दिएर यति दिनभित्रमा चाहिँ यो फलाना चाहिँ निकाल्नु, तपाईँले यसरी फसाएको पैसा भन्ने कुरा छ। ती दलाललाई त हामीले समातेर चाहिँ जुन हामीसँग कोर्टिङ भएको चेलीहरूले मात्रै फर्काउने मा सहमति भएर निकालेको अवस्था छ भने हामीसँग कोर्टिङ नभएको चेलीहरू कति होला? एकदम दुःख पाएर बसिरहेको छ। सरकारसँग हाम्रो अपेक्षा जति गर्दाखेरि पनि जति राख्दाखेरि पनि पाउने अवस्था देखिँदैन। र यसलाई ध्यान चाहिँ कसले दिने? सरकार नै भ्रष्टाचारी भएपछि ध्यान कसले दिने भन्दाखेरि हामी आफै अन्यलमा छौँ। त हामी चाहिँ यो भन्छौँ दलालहरूलाई, यो कार्य बन्द गर्नुहोस्, हामी तपाईँहरूलाई अबदेखि हामी सायद ब्युरोमा हामी पठाउँदैन होला, हामी साइडबाट हामी ताहा लाउँछौँ अनि साइडबाट नै दलालहरूलाई हामी बन्द गर्ने कोसिस गर्छौँ। यो सरकारले बुझाएर हाम्रो चेली एक हप्ता डेढ हप्तामा फर्काउने कुरा मात्रै भयो, बन्द भएन। झन् उनीहरूले उत्साह गरेको जस्तो देखिरहेको छ। अब हामीले तत्कालै अघि राज सरले पनि कुरा गर्दै हुनुहुन्थ्यो, कुनै कुनै त एक दिन थुन्ने त हो नि, हामी मान्छे निकालिहाल्छौँ, गर्नु त थुन्नु त समाउनु त भन्ने कुराहरू पनि सुनिरहेको छ। दलालहरू त्यो कुराहरू पनि आइरहेको छ। यी दलालहरूले हामी के भन्छौँ भने अबदेखि उहाँहरूले हामी ब्युरोमा चौकीमा बुझाउँदैनौँ, यदि भनेपछि बुझ्नु होला भन्छौँ हामी।
ल सर, अब पीडितहरूलाई उद्धार गर्ने भनेपछि तपाईँहरू रातको 12 बजे 3 बजे पनि आउनुहुन्छ, तपाईँहरूलाई भोक निद्रा लाग्छ कि लाग्दैन र तपाईँहरूको आर्थिक स्रोत के छ, ब्याकफोर्स कसरी चलिराख्नु भएको छ? हरेक चेलीहरूलाई उद्धार गर्दा दिनमा 3-4 जनालाई, कहिलेकाहीँ एकै दिनमा 9 जना समेत उद्धार गर्नुभयो, कसरी चलिराखेको छ संस्था खास?
अब यस्तो हो, अब हाम्रो चाहिँ यो एउटा चाहिँ जस्तो पीडित चेली हाम्रो दाजुभाइहरूबाट चाहिँ हामीले चाहिँ उहाँहरूले अब खाइ नखाइ भन्ने हामीलाई खाएर मात्र पेट मात्र भरेर मनमा सन्तुष्टि हुने कुराहरू होइन होइन। तर हामीले आफ्नो चेली आफ्नो नेपाली दाजुभाइको आँसु दिएर हामीले उहाँलाई चाहिँ केही सहयोग गर्न पायो भन्नु नै हाम्रो मनमा सन्तुष्टि कुरा हुन्छ। र ब्याकग्राउन्डको विषयमा हेर्दा मेरो पनि सानो बिजनेस छ होइन, मेरो इन्कम त्यहीँबाट हुन्छ, यहाँबाट हुने होइन। र उहाँले हेर्ने कुराहरू भनेको हामीले मेरो एउटा बिजनेस छ, त्यहाँबाट मेरोमा पैसा आउँछ, मेरो आफ्नै पसलहरू छ, क्लबहरू छ होइन, एउटा मेरो सानो अब बाइक पार्किङै गर्ने एउटा पार्किङ पनि छ मेरो होइन, त्यसमा मलाई आउँछ पैसा। तर त्यसबाट पनि म केही पैसाहरू यदि त्यस्तै प्रब्लम परेको अब गर्नै नसक्ने अब हाम्रो पीडित चेलीबेटी दाजुभाइहरूलाई चाहिँ हामीले त्यसो के हदमा हामी सम्पूर्ण टिमले, म व्यक्तिगतले मात्र एक्लैले चाहिँ म भन्दिनँ, हाम्रो सम्पूर्ण टिमले चाहिँ अलिअलि अलिअलि पैसा जम्मा गरेर चाहिँ हाम्रो पीडित दाजुभाइहरूलाई चेलीबेटीहरूलाई सहयोग गर्ने हामी त्यसबाट पनि लागिरहेको।
कुरा गरिरहनु भएको रहेछ। अनि त्यस पछाडि म पनि जोडिएँ, लाइभमा जोडिएँ होइन। लाइभमा जोडिएपछि उहाँको कुराहरू सुनेँ। कति साथीहरूले भन्नुभयो यो फेक भन्ने कुराहरू गर्नुभयो। अनि त्यो टाइममा चाहिँ मैले सोचेँ न यो फेक नै हो कि होइन, कतिपय दिदीबहिनीहरू पीडितले पनि राहत पाउनु भएको छैन। मैले धेरै बेरसम्म सोचेँ। अनि भोलिपल्ट विनोद सर बिचरा एक्लै उफ्रिरहनु भएको छ कि उहाँको उद्धार म गर्छु भनेर उफ्रिरहनु भएको थियो। अनि मैले भनेँ ठिक छ, हजुरले के गर्नुपर्छ गर्नुहोस्, म नेपालबाट कहाँ जानुपर्छ के गर्नुपर्छ म गर्छु, कानुनी हिसाबमा म गर्छु भन्ने कुरा मैले गरेँ। अनि त्यस पछाडि चाहिँ म ब्युरोमा वैदेशिक रोजगार बोर्डमा धुलीखेल सिडिओ कार्यालय गएँ। त्यहाँ गएर सरसँग सरसल्लाह गरेँ। अनि उहाँले भन्नुभयो ब्युरो जानुहोस्, ब्युरोमा गएर निवेदन गर्नुहोस् भन्ने कुरा उहाँले गर्नुभयो। त्यस पछाडि उहाँको जेठाजु र उहाँको भाइ आउनु भएको थियो। त्यतिखेरसम्म मसँग कोही कन्ट्याक्टमा हुनुहुन्न थियो आफ्नो मान्छेहरू। अनि त्यति बेला त्यसो भनेपछि अनि म अब फेरि धुलीखेलको मान्छे किन काठमाडौँ आउनु, सम्बन्धित मान्छेलाई नै ब्युरोमा पठाउन भनेर उहाँको आफ्नो मान्छेलाई मैले हजुरहरू जानुहोस् के गर्नुपर्छ म गर्छु भनेर मैले उहाँहरूलाई पठाएँ। अनि निवेदन हाल्नुभयो उहाँहरूले। त्यस पछाडि पछिल्लो समयमा मैले चाहिँ सरसँग कुरा गरेँ, सर के गर्ने अब हामीले उहाँलाई ल्याउनलाई, म त पहिलोचोटि परेको, मलाई अहिलेसम्म यो केही पनि थाहा छैन। जब सरको भिडियोहरू देख्छु, ओहो दिदीबहिनीहरू यति धेरै पीडित हुनुहुँदो रहेछ भन्ने मलाई फिल हुन्छ अहिले चाहिँ है। मलाई योबाट म बाइक मलाई केही पनि थाहा थिएन। अनि मैले सरसँग कुरा गरेँ, सर यस्तो यस्तो सरलाई चाहिँ म धेरै धन्यवाद दिन्छु, किनभने उहाँको भोइसबाट उहाँले फोन गरेको म्यासेज मार्फत यति धेरै कुराहरू अगाडि बढाइसक्नु भएको रहेछ उहाँले। हामी चाहिँ त्योबाट म अन्यल थिएँ, मलाई थाहा थिएन होइन। पछि गएपछि हामीले पछि साइन गरेँ मैले, हामीले साइन गऱ्यौँ निवेदन, जुन पनि प्रक्रिया त हुन्छ नि होइन, स्टेप बाई जाने त्यो रहेछ, मलाई थाहा थिएन। अनि त्यस पछाडि म फेरि मलाई के भन्यो भनेदेखि ब्युरो जानुहोस् एकचोटि भन्ने कुरा भयो। म ब्युरो जाँदाखेरि ब्युरोको म्यामसँग म झगडा गरेर आएँ कि सर, किनभनेदेखि मैले के भनेँ भने हाम्रो विष्णु थापा मगरको प्रोसेस अपडेट के छ त, हामीलाई त चाहियो नि त होइन। उहाँ भन्नुहुन्छ म मर्छु होला, अब नानी म मर्छु होला, म बाँच्दिनँ भन्ने कुराहरू गरेपछि त म त यस्तो भएँ कि कुरै नगरौँ क्या। अनि मैले ब्युरोमा गएँ, अनि ब्युरोमा गइसकेपछि के भन्नुभयो भने उहाँ म्यामले, म चाहिँ के भन्छु भने जुन मान्छेहरू जुन ठाउँमा बस्नु भएको छ नि आफ्नो कामहरू चाहिँ कसैले पनि जिम्मेवारी पुरा नगरेको अवस्था मैले देखेँ। त्यहाँनिर के भन्नुभयो भनेदेखि म्याम हाम्रो विष्णुमाया थापाको के आयो अपडेट भन्दाखेरि उहाँले के भन्नुभयो भने एजेन्ट कन्ट्याक्टमा आएको छैन, हामीले फोन गरिरहेको हो, तपाईँले फोन गर्नुहोस् न अरे। मैले त्यो काम गर्ने भए तपाईँहरू किन बस्नुहुन्छ, मैले यसै गरी भनेँ कि। त्यसो भनेपछि अनि पछि अनि कस्तो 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 भयो, अनि हामी फर्केर आयौँ। उहाँको जिठाजु पनि आउनुभएको थियो। अनि म आइसकेपछि अनि मैले सरलाई फोन गरेँ, सर हजुर कता हुनुहुन्छ? अब हामीले चाहिँ के, मैले के सोचेँ भने पैसै दिएर पनि भोलि हाम्रो चेलीलाई त हामी पैसा दिएर उद्धार गर्छौँ भनेर हामी लागेको हो नि त, न कुनै संस्थाले मागेको हो न कसैले मागेको हो। हामी हाम्रो मान्छे चाहिँ पैसा दिएपछि सकुशल निस्किनु पर्यो भनेर हामीले त्यो गऱ्यौँ। अनि सरसँग मैले सल्लाह गरेपछि सरले भन्नुभयो यस्तो यस्तो गर्नुपर्छ भनेर उहाँले प्रोसेसिङ अगाडि बढाइदिनु भयो। त्यसै गरी निमा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले पनि भन्नुभएको थियो अनि फुर्बा सरले पनि भन्नुभएको थियो पैसा तपाईँहरू हावातालमा नहालिदिनु होला है, भोलि मान्छे नआउला, पैसा दिनु होला, मान्छे नआउला, त्यो टाइममा कहाँ जानुहुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। अनि मैले चाहिँ जति पनि हाम्रा टिकटक लाइभमा जोडिनु भएका सबैजना त भन्न मिल्दैन है, कतिपय साथीहरूले नराम्रो कमेन्ट गर्नुभएको थियो, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि साथीहरूले आज एक दिन मैले खाजा खान्न दिदीको लागि सहयोग गर्छु है भन्ने साथीहरूलाई पनि धेरै धन्यवाद दिन्छु। एकजना सरको मैले नभनौँ भन्दा पनि भन्नै पऱ्यो, उहाँले 18,000 पैसा हालिदिनु भएको छ, कतारमा हुनुहुन्छ क्या। अनि उहाँले के भन्नुभयो भने बहिनी मैले तपाईँको बोलीमा तपाईँले बोलेको कुराले विश्वास गरेर उहाँ बहिनीको लागि मैले 18,000 पैसा हालिदिँदैछु, मलाई अकाउन्ट नम्बर हालिदिनु, तपाईँले भिडियो कलबाट नि हेर्न सक्नुहुन्छ बहिनी, मेरो जुत्ता च्यातिएको छ, म जुत्ता किन्दिनँ अहिले, बहिनीको लागि मैले हेल्प गर्छु, तपाईँले त्यो पैसा चाहिँ सही ठाउँमा सदुपयोग गरिदिनु है भनेर त्यसो भन्नुभयो। त्यसो भन्दाखेरि मेरो मुटुमा यस्तो छोयो कि अनि मैले हुन्छ दाइ हजुरको पैसा एक रुपियाँ पनि मैले जति पनि दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ उहाँहरूको पैसा केही पनि गरेको छैन। अनि अब गर्दै जाँदा त 2,75,000 रुपियाँको कुरा आयो होइन। म एउटा पर्सनल गर्न नसक्ने अवस्था, अनि म आफैले पनि मेरो आफ्नो पर्सनल सुन राखेर चाहिँ दिदीलाई निकाल्न सम्भव भयो, किनभने मैले गरिसकेपछि भोलिका दिनमा दिदीलाई उद्धार गर्न सकिनँ भने के गर्नु भनेर मैले चाहिँ अहिलेको अवस्थामा चाहिँ मेरो आफ्नो पर्सनल सुन राखेर चाहिँ दिदीलाई निकालेको छु। तर जति पनि दिदीले अब ऋणी भएँ भन्नुहुन्छ नि, त्यसमा चाहिँ कतिपय पैसा चाहिँ दिदीले तिर्नु पर्दैन होइन, सायद अब उहाँको आफन्तहरूले ऋणको रूपमा हालिदिनु भयो अथवा सहयोगको रूपमा हालिदिनु भयो, त्यो त मलाई थाहा छैन। तर मबाट उठाइएको पैसाहरूको चाहिँ केही पनि पैसा तिर्नु पर्दैन होइन। म चाहिँ त्यो भन्न चाहन्छु र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई पनि दिदीको लागि भनेर यति धेरै सपोर्ट गरिदिनु भएको छ हाम्रो यो टिमलाई thank you so much, big respect भन्न चाहन्छु।